सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई म श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको अयोध्याकाण्डको दोहा नम्बर 308 को अन्तिम चौपाईमा ध्यान दिनुहोला। राम मातु दुखु सुख सम जानी, कहि गुण राम प्रबोधि रानी। एक कहि रघुबीर बड़ाई, एक सराहत भरत भलाई। अत्रि कहेउ तब भरत सन शैल समीप सुकूप। राखिअ तीरथ तोय तहँ पावन अमिय अनूप। प्रसंग चित्रकूटमा श्री रामजी र श्री भरतजीका बीचमा चलिरहेको संवादका बारेमा यो विषयवस्तु अगाडि बढेको छ। श्री रामजीले भरतजी महाराजलाई केही निर्देशन दिनुभयो। अयोध्याबाट लिएर आएको पवित्र जललाई श्री अत्रिजी महाराजको आज्ञा अनुसार जहाँ अत्रिजीले भन्नुहुन्छ त्यहाँ यो जललाई राखिदेऊ भनेर एउटा त यो निर्देशन दिनुभयो। अनि त्यस स्थानमा सबै आफ्ना सुख दुःखको अनुभव गरिरहेका छन्। राम मातु दुःख सुख सम जानी, रामजीकी माता अर्थात् कौशल्या माताले दुःख सुख, सुख र दुःखलाई सम जानी, सम मान्नु भएको छ। कही गुण राम प्रबोधी रानी, अन्य दुखी भएका रानीहरूलाई कही गुण राम, रामजीका अनेक गुणहरूको उच्चारण गर्दै, गुणहरूको बखान गर्दै प्रबोधी रानी, अन्य रानीहरूलाई पनि प्रबोधन दिनुभएको छ, उपदेश दिनुभएको छ। अब कसैले त्यहाँ भन्नुभयो यो सबै त श्री रामजीको बडाई हो, कसैले त्यहाँ भरतको आदर्शको, भरतको चरित्रको पनि वर्णन गर्नुभयो। एक सराहत भरत भलाई, कसैले भरतजीको भलाई, यो महिमाको, यो चरित्रको गान गरिरहेका छन्। अब जो प्रसङ्ग आउँछ, अत्रिजी महाराजले त्यो तीर्थ जललाई राख्ने स्थान निर्धारित गर्नुहुन्छ।
त्यस स्थानमा लगेर यो तीर्थको जललाई राखिदियो। अनि पछि राज्याभिषेकका बेलामा अझ अनेक तीर्थहरूको जल आवश्यक परेमा यहीँबाट निकालेर फेरि लैजान पनि सकियोस्। अन्यत्रको सङ्कलन त हो, तर त्यहाँबाट पनि लगेर जान सकियोस्। यो व्यवस्थाका लागि अत्रि ऋषि भन्दै हुनुहुन्छ, अत्रि कहेउ तब भरत सना। ऋषि अत्रिले कहेउ भन्नुभयो, तब त्यसपछि जब सबैका उपदेशहरू त्यहाँ समाप्त भए, कोसँग भन्नुभयो? भरत सन। ती अत्रि ऋषि पनि त्यहाँ सत्सङ्गका लागि जसरी नित्य आउने गर्दथे, आज पनि त्यहाँ आएका थिए र भरतका समक्ष यस प्रकारले भन्नुहुन्छ, शैल समीप सुकूप। हेर भरत, शैल समीप, शैल त्यो पहाडका नजिक, त्यसको फेदमा, समीप भन्नाले त्यसको फेदमा, सुकूप एउटा सुन्दर कुवा छ, त्यो सुन्दर कुवामा राखिय तीरथ तोय, तोय माने जल, तीर्थ माने जो अनेक अनेक तीर्थहरूबाट ल्याइएको यो पवित्र जल छ, यस जललाई त्यहाँ राखिदिनुहोस्। तहाँ पावन अमिय अनु, त्यही पवित्र कुवामा यसलाई राखिदिनुहोस्। यो जल कस्तो हो? यो जल त पावन हो, पवित्र हो, अमिय अमृत जस्तो हो। सारा तीर्थहरूको जल त अमृतै भइहाल्यो नि त। अनि अनुप, यो अनुपम छ, सबै ठाउँमा यो जल प्राप्त हुँदैन। अनेक तीर्थबाट ल्याएका जलहरूलाई एक ठाउँमा मिलाउनु त सर्वतीर्थमय भएन र त्यो स्थान। अनि यस जललाई त्यो पहाडका फेदमा रहेको सुन्दर कुवामा यसलाई राखिदेऊ। अत्रि कहेउ तब भरत सन, शैल समीप सुकूप, राखिय तीरथ तोय तहाँ पावन अमिय अनु। भरत अत्रि अनु शासन पाए, जल भाजन सब दिए चलाई। सानुज आपु अत्रि मुनि साधु सहित गए जहाँ कूप अगाधु। भरत अत्रि अनुशासन पाए, भरतजीले अत्रि अनुशासन पाई, अत्रि ऋषिको अनुशासनलाई प्राप्त गरेर, अनुशासन आज्ञा, आज्ञालाई प्राप्त गरेर जलभाजन सब दिए चलाई। जलभाजन, भाजन हो पात्र, जलका जति पनि पात्रहरू थिए जसमा तीर्थको जल ल्याइएको थियो, सब दिए चलाई। सबै तीर्थका जल रहेका पात्रहरूलाई अत्रि ऋषिले निर्दिष्ट गरेका ती पर्वतको स्थानमा जो कुवा थियो त्यहाँका लागि रवाना गर्नुभयो। सानुज आपु अत्रि मुनि साधु, अरू साथमा को को गए? सानुज, सानुज अनुजका सहित, अनुज भन्नाले शत्रुघ्नका सहित, आफू स्वयं भरतजी पनि, अत्रि मुनि साधु, अत्रि मुनि पनि हुनुहुन्थ्यो, अरू मुनिहरू साधु पनि त्यहाँ साथमा हुनुहुन्थ्यो। सहित गए, सबैलाई साथमा लिएर ती त्यस स्थानमा गए जहाँ कूप अगाधु, जहाँ त्यो अगाध कुवा, एकदम गहिरो कुवा स्थित रहेको थियो। भरत अत्रि अनु शासन पाए, जल भाजन सब दिए चलाई। सानुज आपु अत्रि मुनि साधु, सहित गए जहाँ कूप अगाधु। पावन पाथ पुण्यथल राखा, प्रमुदित प्रेम अत्रि असभाषा। तात अनादि सिद्ध थल एहु, लोपेउ काल विदित नहीं के हो। पावन पाथ पुण्यथल राखा। अब जो त्यो पवित्र जल लिएर आएका थिए, पावन पवित्र पाथ जल पुण्यथल राखा, त्यो पुण्य क्षेत्रमा त्यसलाई राख्नुभयो या राखियो। प्रमुदित प्रेम, अत्यधिक प्रेमका कारणले प्रमुदित भएका, प्रफुल्लित भएका अत्रि अस भाषा, अत्रि ऋषिले यस प्रकार बोल्नुभयो। भाषाको अर्थ के भयो? अत्रि ऋषिले यस प्रकारले, अस भनेको यस प्रकारले भाषा बोल्नुभयो। तात, यो तात सम्बोधन हो है, तात भरतजीका लागि। अनादि सिद्ध थल एहु, एहु यो थल, यो स्थान, यो त अनादिकालदेखि यो त सिद्धहरूको यो स्थली हो, यो सामान्य स्थल होइन। अनादिकालदेखि यहाँ त अनेकानेक सिद्धहरू आएर बस्नेवाला यो स्थान हो। लोपेउ काल, समयको गति अगाडि बढ्दै जाँदा यो सबै कुराको लोप भएको हो। विदित नहीं के हो, यो त कसैलाई यसको कुनै जानकारी पनि थिएन। ऋषिकेशबाट माथि टिहरी गढवाल गयौँ महाराज, टिहरी गढवालमा गयौँ। त्यो सन् 80को कुरा हो, हेर्नु, सन् 80मा त्यहाँ परीक्षाको एक सेन्टर थियो, त्यहाँ गयौँ हामीले। 10-12 दिन बसेर त्यहाँ परीक्षा दियो। टिहरी बजार त्यसै बेला पनि यस्तो सुन्दर ठुल्ठुला कलेजहरू, महाराजाको एउटा दरबार हैन। अब हजुरहरूले यसलाई सुन्नु मात्रै हुने हो, किनकि त्यो त छैन आजका दिनमा। कालक्रमले त्यो जलमग्न भयो, डुबेर गयो, छैन आजका मितिमा। आज देख्नुहुन्छ के? टिहरी ड्यामलाई देख्नुहुन्छ। तर हामीले त्यो सबै देखेका कारणले सानो नदी बग्ने छेउबाट 10-15 दिन एकै स्थानमा रहेपछि त त्यसका बारेमा जानकारी हुन्छ। त यो कालक्रमले संसारमा धेरै कुरा परिवर्तन गरिदिन्छ। त्यस्तै कोही ठाउँहरू पहिलेका अहिले जो इतिहासका उसमा छन् खण्डहरू भएका छन्, अनेक ठाउँको खुदाईले फेरि जानकारी पाइन्छ कि यहाँनिर त यस्तो ठुलो महल रहेछ, यति वर्ष पुरानो। यो कालक्रममा यस्तै हुने त हो। यहाँ पनि कस्तो पहिले सानै बजार थियो, अब आएर त्यो त्यस बेला देखेको जो मानिस हुन्छ यो देख्ने बित्तिकै त अचम्म लाग्छ। त कालक्रमले परिवर्तन हुँदै रहन्छ। लोपेउ काल, त यहाँको जो महत्ता छ, यस स्थानको जो सिद्धवाला यो महत्ता छ, यो लोपेउ काल, समयका क्रममा यो लुप्त भयो, विदित नै का हो, यो कसैलाई पनि यसको जानकारी थिएन। पावन पाथ पुण्यथल राखा, प्रमुदित प्रेम अत्रि अस भाषा।
तात अनादि सिद्ध थल एहु, लोपेउ काल विदित नहीं केहु। तब सेवकन सरस थलु देखा, कीन्ह सुजल हित कूप विशेषा। विधिवश भयउ विश्व उपकारो, सुगम अगम अति धर्म विचारो। तब सेवकन सरस थलु देखा।
अब यहाँ जो थलु छ नि, यो थलु, यो स्थान पनि कस्तो देख्नुभयो? सरस, त्यहाँ पानी आइरहेको छ, सरस थलु देखा। कसले देख्यो? सेवकन, सेवकहरूले त्यहाँ सरस जल भएको थलु स्थान त्यहाँ देखे, त्यहाँ रोकिए। त्यहाँ जल आइरहेको देखेर त्यो तीर्थवाला जलका लागि किन सुजल हित, त्यो तीर्थको जललाई सुजल, त्यो सुन्दर जललाई, पवित्र जललाई त्यो हित, त्यसका लागि कूप विशेष, त्यहाँनिर जो कुवा कालक्रमका कारणले जो दाबिएको थियो या जो बन्द भएको थियो, ती सेवकहरूले जलभित्रबाट आइरहेको देखेर त्यसलाई, त्यो कुवालाई व्यवस्थित बनाइदिनु भयो।
विधिवश भयो विश्व उपकारु।
पहिले बन्द रहेको त्यो कुवा अहिले विधिवश दैव योगले भयो, अब त्यसको जीर्णोद्धार भएको छ। यसका कारणले त्यस वनमा आउने जानेवाला र त्यहाँ बस्नेवालाका लागि विश्व उपकारु, त्यो सबैको यहाँ उपकार भएको छ।
सुगम अगम अति धर्म विचारो,
धर्मको विचार जो अत्यन्त अगम थियो, अगम, अब त्यही के भयो? सुगम भयो। अब धर्मको विचार भन्नाले त्यसका नजिक अत्रि आदि ऋषिहरूको आश्रम छ, त्यहाँ आउँछन्, त्यसको लाभ पनि उनीहरूले लिने भए। त कुवाको प्रभावले गर्दा त्यहाँ धेरै कुरा सुगम भए। सुगम अगम, अगम भएको कुरा सुगम भएको छ। अति धर्म विचारो, यो धर्मको विचारका कारणले।
तब सेवकन सरस थलु देखा, कीन्ह सुजल हित कूप विशेषा। विधिवश भयउ विश्व उपकारु, सुगम अगम अति धर्म विचारु। भरत कूप अब कही है लोगा, अति पावन तीरथ जल जोगा। प्रेम सनेम निमज्जत प्राणी, होई है विमल करम मन बानी।
अब यो पहिले यहाँ यति थाहा पाइयो कि यहाँनिर कुवा थियो, कालक्रमका अनुसारले त्यो बन्द भयो, पुरियो, लोप भयो। अब भरतजीले दिव्य तीर्थको जल ल्याएका कारणले त्यस दिव्य तीर्थको जलले त्यो कुवा पनि मिश्रित हुन पुग्यो। त्यसलाई सरसफाई गरेपछि तलबाट त्यसको जल पनि निस्क्यो, त्यसमा तीर्थको जल पनि सम्मिलित भयो। अब त्यसलाई, यो कुवालाई, यो स्थानलाई के नाम दिने त भन्ने चर्चा हुँदा
भरत कूप अब कहीं है लोगा।
भरतजी यहाँ आउनु भएको थियो, यो कुवाको सरसफाई गराउनु भयो, यो कुवा व्यवस्थित भयो। अनि यो कुवालाई अब भरतजीले उद्धार गरेका कारणले भरतजीकै नाममा यस कुवाको पनि नाम रहनेछ। त के नाम भयो? भरतकूप। अति पावन तीर्थ जल जोगा, जोगा योगा योगा संयोगा, संयोग के को? तीर्थ जल संयोगा, तीर्थहरूको जलको यसमा संयोग भएको छ। त्यसैले यो कुवा के भन्न पुग्यो? अति पावन, ज्यादै पवित्र यो कूप बन्न पुगेको छ। प्रेम सनेम, प्रेम, प्रेम पूर्वक, सनेम सहित नेम, नेमको अर्थ हो नियम, नियमका सहित यदि प्राणीले निमज्जत, यसमा राम्ररी नियम धारण गरेर जथाभावी नगरेर यसमा स्नान गर्दछन् भने होई है विमल कर्म मन बानी, होई हुनेछन् विमल माने शुद्ध, कर्म मन बानी, त्यो मन वचन कर्मले त्यो मानिस जसले नियमपूर्वक यहाँ स्नान गर्दछ त्यो शुद्ध हुन जानेछ। नियम भनेको के? आहार व्यवहारमा शुद्धता। अर्को एउटा हजुरलाई मैले नियम एउटा बताउँछु। एउटा नियम कस्तो हुन्छ भनेपछि हजुरहरू कहिले पनि यदि तीर्थमा स्नान गर्न जानुहुन्छ भने हजुरको नित्य स्नान घरमा भएको हुनुपर्छ। पहिले आफ्नो घरमा स्नान गर्नुहोस्, आफूले घरमा स्नान गरेपछि अनि तीर्थको जलमा जाने, डुब्की लगाउने, आउने। जस्तो जलमा हामीले डुब्की लगायो त्यस्तै आउनुहोस्। अब यो टाढा गएपछि फेरि आफ्ना वस्त्रहरू परिवर्तन गर्नु, बदलिनु, यो जो छ यो नियम एउटा रहेको हुन्छ। त्यसैले देख्नुहुन्छ हरिद्वार आदि तीर्थमा यदि जान्छन् भनेपछि घरमा स्नान गरेर घरैबाट आफ्नो कपडा बेरेर, अधोवस्त्र बेरेर त्यत्तिकै गङ्गाजीमा गए, स्नान गरे, अनि त्यस्तैको आफ्नो कक्षमा आएर फेरि आफ्नो वस्त्र लगाउने काम चाहिँ गर्छ। अब धेरै जसो गङ्गाजीको जलमा आफ्ना लुगाहरू त्यहाँ जो अधोवस्त्र हामीले लगाएका हुन्छौँ त्यो धुनु हुँदैन यथासम्भव। त्यसलाई पोलिथिनमा राख्नुहोस्, आफ्नो कोठामा लिएर आउनुहोस्, आफ्नो घरमा लिएर आउनुहोस्, त्यहाँ आएर त्यहाँ छोडेर कहीँ पनि यदि हाम्रै यहाँनिर समीप नदीमा पनि हामी जान्छौँ तीर्थ भनेर स्नानका लागि जान्छौँ भने त्यसको पवित्रतामा ध्यान दिनु पर्दछ। तीर्थ भनेर यहीँ गयौँ भने पनि यहाँको जल कोही कमजोर र अन्यको जल ज्यादै पवित्र भन्ने होइन। सिधा हिमालयबाट निस्केका नदीहरू हुन्, जो नदी समुद्रमा पुग्छन् सब पवित्र। हिमालयबाट निस्केका समुद्रसम्म पुग्नेवाला। तब यहाँ पनि यस्तो ध्यान त हामीले दिनुपर्छ। अति पावन तीर्थ जल जोगा, त्यो कूपमा तीर्थको जलको संयोग भयो, अनि त्यहाँ जसले प्रेमपूर्वक नियमपूर्वक जसले स्नान गर्दछ त्यो मन वचन कर्मले शुद्ध भएर जान्छ। भरत कूप अब कही है लोगा, अति पावन तीरथ जल जोगा, प्रेम सनेम निमज्जत प्राणी, होई हहि विमल कर्म मन बानी। कहत कूप महिमा सकल, गए जहाँ रघुराव, अत्रि सुनायौ रघुवर ही विमल पुण्य प्रभाव। कहत कूप महिमा सकल। ती सबैजना त्यहाँबाट कुवाको महिमाको गान गर्दै, कहत यस प्रकारको वर्णन गर्दै सकल गए, त्यहाँबाट फिर्ता गए। कहाँ? जहाँ रघुराउ, जहाँ श्री रामजीको वासस्थान थियो त्यहाँ ती सबै गएका छन्। अत्रि सुनायौ रघुवरही, त्यहाँ जान साथ श्री रामचन्द्रजीलाई अत्रि ऋषिले सुनायौ, सुनाउनु भयो तीरथ पुण्य प्रभाव। कि महाराज, अब त्यो जो जल हजुरहरूको अयोध्याबाट सङ्कलन गरेर ल्याएको जति पनि तीर्थको जल थियो त्यसलाई त्यसमा मिलाउने बित्तिकै कुवाको पनि उद्धार भयो, त्यसमा मिलाउने बित्तिकै अब त त्यो प्रभावशाली जल बन्न पुगेको छ। अनि यसको महिमा यो यो हो भनेर केही इतिहास कथानकहरू आख्यानहरू अत्रि ऋषिले बताउनु भयो। कहत कूप महिमा सकल गए जहाँ रघुराव, अत्रि सुनायौ रघुबरही तीरथ पुण्य प्रभाव। कहत धर्म इति हास सप्रीति भयउ भोरु निशि सो सुख बीति। नित्य निबाही भरत दो भाई, राम अत्रि गुर आयसु पाए। कहत धर्म इतिहास प्रतीति, कहत धर्म इतिहास। अब त्यो कुवाका बारेमा या त्यहाँका पुराना अन्य अन्य जे पनि इतिहास रहे होलान् र अन्य धर्मको ज्ञान सहितको कहत धर्म, धर्मका बारेमा चर्चा गर्दा गर्दै सप्रीति प्रेमपूर्वक चर्चा गर्दा गर्दै भयो भोर। अरे कुरा गर्दा गर्दै बाहिर यसो हेर्छन्, यहाँ त उज्यालो भइसक्यो, बाहिर के हेर्छन्, बाहिर त वृक्षका मुनि छन्। त्यहाँ कुरा गर्दा गर्दै बिहान सूर्योदयको उज्यालो देखियो। भयो भोर, उज्यालो भएको थाहा पाए। निशि सो सुख बीती, त्यो रात्रि बडा आनन्दका साथमा उनीहरूको बितेको छ। चारै भाइहरू सँगै छन्, अरू सीताजी माताजीहरू राम्ररी चर्चा उनीहरूले गरे होला। नित्य निबाही भरत दो भाइ, नित्य निबाही नित्य क्रियालाई निभाई निर्वहन गरेर भरत दो भाइ, भरत र दो भाइ भन्नाले दुवै भाइहरू शत्रुघ्नका सहित राम अत्रि गुरु आयसु पाई, रामजीको आयसु आज्ञा प्राप्त गरेर, अत्रिजीको आज्ञा प्राप्त गरेर, गुरुको आयसु पाई आज्ञा प्राप्त गरेर अब त्यहाँबाट ती सबै त्यहाँबाट हिँडेका छन्। कहत धर्म इति हास प्रीति भयउ भोरु निशि सो सुख बीति। नित्य निबाही भरत दो भाई, राम अत्रि गुर आयसु पाई। सहित समाज साज सब साधे, चले राम बन अटन पयादे। कोमल चरण चलत बिनु पनही, भए मृदु भूमि सकुची मन मन हे।
अब राजकुमारहरू या त्यहाँका कार्यकारी राजा अयोध्याका भरतजी, त्यस्तै राजकुमार शत्रुघ्नजी यदि वनमा प्रस्थान गरेका छन् अयोध्याबाट भनेपछि, या वनमा आइपुगेका छन् सेनाका साथमा भने, सेनाहरूको पनि आफ्नो पोसाक हुन्छ, राजकुमारहरूको पनि आफ्नो पोसाक हुन्छ, अनि भरतजीको पनि आफ्नो पोसाक भयो, मन्त्रीहरू पनि त्यही अनुसारले सजिने भए। त यहाँ के गरे? वनको यात्रा गर्न निस्कने बेलामा भरतजीले के गर्नुभयो? यो राजसी वेशभूषा कसैले पनि नलगाउनु। राजसी वेशभूषामा हामी यो वनको निरीक्षण दर्शन गर्न जो हामी जाँदैछौँ सादा वेशमा जानु। अनि यो हाम्रो वनलाई हेर्ने जो उद्देश्य छ, यो वनलाई हेर्ने उद्देश्य के हो? जहाँ श्री रामजी बस्नुहुन्छ उहाँले बसेको वनको चारैतिरबाट प्रदक्षिणा गर्ने यो भाव अन्तर्निहित छ, यो लुकेको कुरा हो। श्री रामजी बस्नु भएको यो कामदगिरी पर्वतको प्रदक्षिणा गर्ने। सहित समाज साज सब साधे। राजाज्ञा हो भाइ, राजाज्ञा भएपछि सारा समाजका साथमा साज, उनीहरूको सजावट वेशभूषा कस्तो रह्यो? सब सादे, सबैको वेशभूषा सादा रह्यो। एक आम नागरिकका जस्तै उनीहरू त्यहाँबाट हिँडे। चले राम वन। त्यो वनको नाम पनि के भयो? राम वन। भरतजीले कुवा स्थापित गरिदिनु भयो त कुवा भरत कूप भयो। रामजी जुन वनमा बस्नु भएको छ त्यो वन के भयो? राम वन अटन पयाद। अटनको अर्थ हो घुम्न जानु। यो अर्थ थाहा चाहिँ छैन। अटन, अटन माने घुम्न जानु। तीर्थाटन थाहा छ कि छैन? तीर्थको अटन हो कि होइन? देशाटन थाहा छ कि छैन? देशको अटन हो कि होइन? हो, तीर्थाटन भनेको तीर्थको भ्रमण गर्नु भने जस्तै चले राम वन अटन पयादे। पयादेको अर्थ हो बिना सवारी। सवारीहरू धेरै लिएर आएका छन्, तर सवारीमा सवार नभएर राम वन अटन पयादे। पयादे पैदल, पैदल पनि कसरी? बिना जुत्ता चप्पल हो महाराज, किनकि रामजीको व्यवस्था त्यही थियो। कोमल चरण चलत बिनु पनही, पनही जुत्ता चप्पल, चलत बिनु पनही। अब त्यहाँ कसरी गइराख्नु भएका छ? कुनै जुत्ता चप्पल लगाउनु भएन। किन? किनकि रामजीको अवस्था त्यस्तै छ। कोमल चरण चलत, अब हिँडेर हेर्नुहोस् त, कोमल चरण। अब यसमा पृथ्वी माताले पनि भन्नुभयो यो त भएन हो, यस्तो मेरो पृष्ठभाग कस्तो कठोर, त्यसमा ढुङ्गा, त्यसमा काँडा, अनि यिनीहरूका चरण कस्ता? कोमल चरण। नहिँड्ने बानीका हजुरहरू यहाँबाट जेठको वैशाखको घाममा पारी पुगेर यत्तिकै आउनुहोस् त 100 मिटर, कति अप्ठ्यारो हुन्छ। कोमल चरण चलत बिनु पनही, बिनु पनही बिना जुत्ता आदिको नै उनीहरू हिँडिरहेका छन्। अनि यसै बेलामा पृथ्वीले के गर्नुभयो? भए मृदु भूमि। त्यो भूमि पृथ्वी कस्तो? मृदु। मृदुको अर्थ के भयो? कोमल। पृथ्वीलाई आफै लाज लागेको छ। सकुची भूमि सकुची,
भूमि स्वयं संकोच मानेको छ मन मनही, अनि पृथ्वीले आफूलाई कस्तो बनाइदियो? कोमल बनाइदिएको छ। सहित समाज साज सब साधे, चले राम बन अटन पयाद, कोमल चरण चलत बिनु पनही, भई मृदु भूमि सकुची मन मनही। कुश कंटक कांकरी कुराई, कटुक कठोर कुवस्तु दुराई, मही मंजुल मृदु मारग कीन्हे, बहत समीर त्रिविध सुख लीन्हे। कुशकण्टक, अब जंगलको मार्ग, ऋषिहरूको आश्रम, कुशै कुश त्यस्तै हुने भए। कुशहरूका ती जडा या माथिको त्यो अग्रभाग पनि कति तिखो हुन्छ। कुशकण्टक, अब पृथ्वी माताले के गर्नुभयो भनेपछि आफै लाज मान्नुभयो, यस्ता कोमल चरणवाला बिना जुत्ता यी श्रीरामजीका लागि यो वनको प्रदक्षिणा गरिरहेका छन्, अब मैले के सहयोग गरौँ? पृथ्वीलाई त मैले कोमल बनाइदिएँ, तर पृथ्वीका माथि अझ पनि कुश जस्ता अनेक काँडाहरू छन्। अनि कण्टक, यी काँडाहरू अन्य वृक्षका पनि खसेका काँडाहरू, काँकरी, यी गिट्टी आदि, कुराई, खोल्सा आदि जति पनि कठोर र नराम्रा वस्तुहरू थिए त्यो के गरिदिनु भयो? पृथ्वीले यी कठोर र कुवस्तु दुराई, दुराईको अर्थ हो लुकाउनु, सारा आफ्ना भित्र लुकाइदिनु भयो। अब के रह्यो? कोमल पृथ्वीको भाग मात्रै रह्यो। अब हेर्नुहोस्, मही मञ्जुला, मही पृथ्वी कस्तो भएको छ? माटो कस्तो भयो? मञ्जुल सुन्दर मृदु कोमल भएको छ। मार्ग किने, यस प्रकारको कोमल बाटो बनाइदिनु भयो। अनि त्यसमा पनि गर्मी नहोस्, बहत समीर, यस्तो हावा चल्न थाल्यो। त्रिविध, तीन प्रकारको सुख दिनेवाला, तीन प्रकारको शीतल शीतल हावा, आरामले चल्नेवाला हावा, अनि सुगन्धित हावा, बिना सेन्ट खुसबुवाला हावा, यदि राम्रो हावा चलाइदिनु भयो। कुशकण्टक काँकरी कुराए, कटुक कठोर कुवस्तु दुराई, मही मञ्जुल मृदु मार्ग किने, बहत समीर त्रिविध सुख लीने। सुमन बरसी सुर घन करी छाई, बिटप फूली फली तृण मृदुताई, मृग बिलोकी खग बोली सुबानी, सेवहि सकल राम प्रिय जानी। सुमन बरसी सुर, देवताहरूले कल्पवृक्षको पुष्पलाई लिए अनि देवताहरू सबैमाथि पुष्प वर्षा गर्न लागे। घन करी छाई, सूर्य देवताको घाम त कहाँ जाने भयो, तर के गरे? घन माने बादल, बादलले जहाँ जहाँ भरतजीहरू वन यात्रामा निस्कनु भयो त्यसको ठेक माथि आएर छाया गरिदिनु भयो। बिटप फुली फली, अनि जुन जुन मार्गबाट भएर भरतजी आदि जाँदै हुनुहुन्थ्यो, बिटप माने त्यस्ता ती वृक्षहरू फुली आज फुलेका छन्, फली सबै लतरम्म सब टन्न फल फलेका छन्। आज्ञा लिनुस् ऋषिहरूको अनि गुरुहरूको, जति फल सेवन गर्नु छ फल सेवन गर्नु। तृण मृदुताई, अनि पृथ्वीमाथि रहेको घाँस तृण घाँस पनि आज एकदम मुलायम कोमल भएको छ। मृग बिलोकी खग बोली सुबानी। मृगको अर्थ हो पशुहरू। पशुहरू पनि सबै हेरिरहेका छन्, आहा हामीले पनि भरतजीको दर्शन गर्न पायौँ। खग बोली सुबानी, पन्छीहरूले पनि आफ्नो चहचहाटका साथमा सुबानी सुन्दर बानीमा बोलिरहेका छन्। सेवही सकल राम प्रिय जानी। सेवही सकल, सबैले सेवा गरेका छन्। पृथ्वी माताले सेवा गर्यो, बादलले सेवा गर्यो, वायुले सेवा गर्यो, पशु पंक्षी जति पनि छन् सबले सेवा गरे। वृक्षहरू पनि फुल फुले फल फुले। किन गरे सेवा? राम प्रिय जानी, भरतजीलाई रामजीको प्रिय जानेर सेवा गरे। भाइ मानेर मात्रै भएन, राम प्रिय, रामजीका प्रिय भक्त यस प्रकारले जानेर सेवा गरेका छन्। सुमन बरसी सुर घन करी छाई, बिटप फूले फले तृण मृदुताई, मृग बिलोकी खग बोली सुबानी, सेवही सकल राम प्रिय जानी।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। हजुरहरू सबै यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद र साधुभाव व्यक्त गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। ओम प्रणाम।
यथास्थानमा बस्ने।